हेलो एभ्रिवान, सेवारो, नमस्ते, गुड मर्निङ। कल्पना लिम्बू फ्रम तेह्रथुम। आज चाहिँ मेरै पसलबाट म भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ हिजो बेलुका आइपुगेको, अनि बेलुका आइपुगेँ, मान्छे चाहिँ आइपुगे हिजो बेलुका। मेरो सामान चाहिँ अहिले आइपुग्यो। मेरो सामान चाहिँ पुरै आइपुगेन छ, दुईवटा कार्टन मात्र आइपुगेको छ। मेन कार्टन के के आयो त? यो एउटा कार्टन अनि मुनिको अर्को कार्टन, यो दुईवटा कार्टन चाहिँ आइपुगेछ। अझै दुईवटा कार्टन चाहिँ आउनु बाँकी छ है मेरो सामान साथी हो। त्यो चाहिँ अब कहिले आउँछ, त्यो मैले अर्को भाइहरूले भनेको थिएँ, त्यो भाइहरू तलै छु भन्दै थियो हिजो बेलुका। आज चाहिँ अर्को कार्टन यो अर्को भाइले सामान चाहिँ ल्याइदिएछ। अनि मैले चाहिँ यसपालि चाहिँ एकदम राम्रो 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 सामानहरू ल्याएको छु नि फेरि साथी हो। म जस्तै राम्री हुनु चाहनुहुन्छ भने तपाईँहरूले पनि मेरो पसलमा आएर सामान लिएर जानु सक्नुहुनेछ। म त्यस्तो राम्री त होइन, तर मेरो तारिफ आफै गरेको है साथी, तारिफ मैले गरेको नि होइन, मलाई सबैले राम्री भन्छ, त्यही भएर खुसी लाग्छ। म राम्री चाहिँ छुइनँ ल। अनि सामान चाहिँ मेरो यहाँ टेन्टेडा कति आएको छ त, कति आएको छ त? यो चाहिँ कतिको भन्नुहुन्छ भने यो दुईवटा कार्टन टोटल हेर्दा यति छ नि, दुईवटा कार्टन छ नि साथी हो। यो माथिको एउटा कार्टन हो, यो मुनिको अर्को कार्टन हो। यो दुईवटा कार्टन गरी यहाँ चाहिँ टोटल 90,000को मैले सामान लाएको छु। अनि मैले चाहिँ यसपालि चाहिँ एकदमै पिम्पल प्याच पनि यो पनि आएको छ। तपाईँहरूको अनुहारमा पनि पिम्पल छ भने कल्पना कस्मेटिकमा आएर यो सामान लिन सक्नुहुनेछ। अनि कोलाजेनको यो पनि लिएर आएको छु। यसपालि चाहिँ मैले नसोचेको सामान धेरै राम्रो राम्रो सामानहरू पनि लिएर आएको छु है साथी। कसैको बिहे हुँदैछ भने माला लिनु पनि आउनुहोला। अब म बिल हेर्नुपर्ने हुन्छ। अब बिल गुटुङ टुङ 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 म बिल हेर्छु। यो एक ठाउँको मात्र बिल चाहिँ कति छ त भन्दा 90,000को यतिवटा बिल छ है यहीँ, यतिवटा बिल छ। अब म बिल हेर्छु है। कि साथी हो, मैले चाहिँ एउटा कार्टन चाहिँ बिल हेरिसकेँ, एउटा कार्टन चाहिँ, अब यो कार्टन बाँकी छ। अनि त्यस पछाडि हाम्रोमा चाहिँ आज 6 महिना पछाडि चाहिँ आज फाइनली पानी आयो। कान्छी बजार आएको थियो, यहाँ भिडियो बनाउँदैछु। अनि 6 महिना पछाडि पानी आएर यति अब भोलि त हाम्रो गाउँघर यति सफा देखिन्छ नि साथी हो। तर यो पानी कस्तो खालको पानी आएको, घाम पनि लागिरहेछ जस्तो जस्तो छ यी। पानी आयो। अनि मोटी चाहिँ ऊ तल, तिम्रो नाम के अरे? चन्द्रकला। हाई भन चन्द्रकला। दियाङ्सीको मम्मी ऊ तल पसलमा के भन्दैछ नि देख्दिनँ। आमामामामा, धेरै दिनमा पानी आयो, सबैलाई खुसी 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 खुसी, म त झन् धेरै खुसी। ल पानी आयो, असिना झरो। तर असिना चाहिँ हाम्रोमा आएको छैन है साथी हो। विजय पर उसको मासु पसलमा छ विजय चाहिँ। विजय चाहिँ पर उभिरहेछ। यता पानी परेर बहिनी चाहिँ छाता ओढेर हिँड्दै हुनुहुन्छ है। अब म चाहिँ जाडो भयो, सक्स लाएर ज्याकेट लाएर आउँछु है साथी ल। ज्याकेट तातो तातो लाएर आउँछु ल। अब भागो केटी, भागो भागो भागो। अब मेरो घर यता माथि जान्छु ल। ला चार्ज पनि छैन फोन। ल ए मेरो सामान अझै मिलाइसकेको छुइनँ नि साथी हो, यस्तोरी राखिरहेको छु। मैले बिल चाहिँ हेरिसकेर सबै यस्तोरी। यो दुई कार्टन चाहिँ मैले अस्ति भनेको थिएँ नि, यो दुई कार्टन चाहिँ ढिलो आयो, अनि त्यसले गर्दाखेरि मैले हिजो बिल हेरिसकेर यहाँ यसरी राखिरहेको छु। यहाँ अब योहरू मिलाउनु छ, अरू सामान त मैले समथिङ मिलाइसकेँ। ए अहिले त पुरै प्याका प्याक छ मेरो पसलमा। अनि हिजो दिनभरि सामान बेच्नु पनि पर्यो।
अनि यो बिल चाहिँ हेरिसकेको छु। यहाँ यतिकै छरपष्ट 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 पारेर राखेको छु। अनि म चाहिँ यहाँ आइसकेँ मुख धोएर पानी खाएर। अनि मेरो गाला अलिक सानो देख्नुहुन्छ होला नि। 2 दिन भयो अब चाहिँ म मर्निङ वाक हिँड्न थालेको। म साह्रै मोटाएँ साथी, मोटाएँ पनि एउटा प्लस पोइन्ट रोग पनि लागिसक्यो मलाई। अनि त्यही भएर अनि 2 दिन भयो आजदेखि हिँड्नु थालेको। अनि आज चाहिँ पहाडी होली हो, ह्याप्पी होली सबैजना मेरो युट्युब फ्यामिली आफन्तजना सबैलाई होलीको धेरै धेरै शुभकामना। के गर्नु साथी हो, पोहोर त होली खेल्नु जिर्किन्थ्यो, खोरोन्डे मेला लाग्थ्यो, अहिले त छैन, चुनावले गर्दाखेरि सुनसान छ। अब होली चाहिँ भरे यहीँ मनाउनु पर्ने हुन्छ। अहिले चाहिँ होली खेल्न नपाइने अरे चुनावले गर्दाखेरि, पाप भइरहेछ साथी, पाप। यस्तै छ। अब घरभित्रै बसेर यसो भरे यहीँ आफ्नै टोलमा होली मनाउनु पर्ने हुन्छ। ल अब चाहिँ म यो सामानहरू टक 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 मिलाउँछु अनि म होली खेल्नु निस्किन्छु है साथी हो। अब यिनीहरूलाई रेडी पारेर सबै ठाउँ ठाउँमा राख्छु। अर्कोबाट मैले होली लाएँ।
Happy Holi aunty. Yellow colour डल्दैन मैले।
Thank you नानीहरू छोरीहरू। ल हेलो भनिदियो सबैले ब्लगमा। ल बाई बाई। हेलो खै अर्को हेलो हेलो हेलो। अनुष्का कहाँ गएछ? होली सुरु भयो है, मेला नलागे पनि हामी आफ्नै हेलो। ल अब विद्यार्थी निस्किन थाल्यो, अब होली सुरु भयो है हाम्रोमा। ब्यासीको मम्मीलाई होली लागेछ, मलाई अघि होली लाग्यो है साथी हो। अब यतिकै खुसी हो, मेला नलागे पनि आफ्नो अबै पर पानीमा खेल्दै रहेछन्, पानीमा बिहानै खेल्दैछन् हेर्नु न साथी हो। ल क्यामेरामा नहाल्नु न, यिनीहरूलाई होली लागिरहेछ है साथी है, बच्चाहरूको होली छ यहाँ। ऊ नानी के त्यो ज्याकेट लगाएको? हेलो उषा, मेरो ऊ भाइ पो कम्ती तम्सेको छैन त आज त ऊ। ल भयो भयो भयो, यो 50 रुपियाँको होला। ल ल ल ल ल भयो भयो। ह्याप्पी होली कान्छा, सबै बिजिस। यता अर्को चाहिँ डढाएर बसिरहेछ हाँसेर ऊ। हाँसेको हेर्नु। ह्याप्पी होली विजय, अघि टिका लाएर विजय, रक्षाको मम्मी ह्याप्पी होली, टिका लगाएछन् अघि। यो हेर त यो, म त अघि यहाँ कलर लगाइदिएर यहाँ पुसिसकेँ साथीहरू। हामी चाहिँ होली मनाउनको लागि हाम्रोमा चाहिँ यसपालि होली भएन यो चुनावले गर्दाखेरि, त्यही भएर हामी चाहिँ होली कहाँ जाउँ त भन्दाखेरि फेरि आज मौसम पनि एकदम चिसो भइरहेछ, त्यही भएर हामी कहीँ गयौँ न।
तर मेरो आत्माले चाहिँ शान्ति नै पाएको छैन। म मऱ्यो भने तिमीहरूलाई म आएर कराउँछु।
आत्माले शान्ति पाउनलाई यो खानुपर्छ, थाहा छैन?
यहाँ यी आत्माले शान्ति पाएन अरे, किन पाएन लु भनिदेऊ न त।
कस्तो होली दल्दै हुर्र उडाउने मन थियो,
म चाहिँ यस्तै उडाउने मन थियो, मेरो चाहिँ एकदम
ल
कोही साथी नपाएर म
पुरा भएको छ है सपना।
सपना पुरा भएन।
आजदेखि यिनीहरूसँग म मिल्दिनँ।
अनि हामी चाहिँ यस्तो उडाउनु आँटेको, अब यही खाएर उडाउन त।
यो मुला पेटमा उड्छ।
नातिनी तपाईँ खुसी हुनुहुन्छ?
खुसी
अनि नातिनी त खुसी, हामी सब खुसी, म पनि खुसी छु यति भएपछि।
म मात्रै दुखी। र त अगाडि अगाडि मुछ्दैछौ त। अब खाने टाइम भयो, के गर्नु नि?
अब चेस गरेको नि चेस।
खाइयो पनि अगाडि चेसै नगरी खायो।
ओए कति साह्रो मरे कि हौ।
रक्सी खानेसँग म गर्दिनँ त।
हो, रक्सी खाने तिमी अनि यो खुकुरी तिमीले खाने, हामी रक्सी खाने होइन।
ओए हेर त हामीलाई, ए अनि लु चेस खायौँ है साथी हो हामी।
ल
ल आज मौसमै यस्तो छ र खाएको है साथी, हामी त्यस्तो जाँड रक्सी खाने मान्छे चाहिँ होइन नि फेरि।
रेगुलरमा चाहिँ पर्दिनँ होइन।
हामी चाहिँ जिल्ला अस्पताल लेखेको, तर कस्तो टल्किएको साथी। हामी चाहिँ खासमा हस्पिटल आउँदैछौँ है अहिले चाहिँ, भारी बोकेर अनि उकालोमा हिँड्नु नसकेर सास बढिरहेछ मेरो। अब चाहिँ हस्पिटल पुग्न लाग्यौँ। यहाँ चाहिँ हाम्रो नयाँ मान्छेको आगमन भएको छ, त्यही भएर जाँदैछौँ है हामी चाहिँ साथी हो। यो चाहिँ हाम्रो जिल्ला अस्पताल तेह्रथुम। ए मेरो ग्याङहरू हिँड्दैछन्। हेलो जमुना। आज चाहिँ हाम्रो बास यतै हुन्छ, बुहारी रुङ्नु पर्ने हुन्छ नि। आइपुग्यौँ हामी, इमर्जेन्सीबाट छिरेको, डाइरेक्ट यहाँबाट आउँदैछौँ। सुनसान, बिरामी त्यति रहेनछन्। फुल फुलेको रहेछ। हेलो हेलो सर, त देखिनँ पो धन्न सरलाई त। योहरू केहरू जमुना अहिले ट्रलीहरू राम्रो राम्रो सामानहरू चाहिँ गर्ने होइन। ल अब चाहिँ हामी उतापट्टि अस्ति माइजू भएकोमा भरे पर माइजू भएकोमा पहिला उता छेउमा सुत्केरीको त्यता हो नि त। म चाहिँ मान्छे त्यति छैनन्, भिडियो लिँदै आउँदैछु साथी। बच्चाबाट रुँदैछन्। हँ यता शौचालय हो चर्पी, यता तल। अरे नयाँ मान्छे यता नि आयो कि क्या हो? ए हाम्रा नि यहाँ नयाँ मान्छे आउँदैछन् अनि। ल आमामामामामामा के भयो? अघि कालो सालो उ भएको छ त बुहारीलाई कुट्यो कि क्या हो? निल हुने गरी बुहारी त यहाँ
के हो यो चाहिँ?
लड्यौ। आम्मा
सुन्नेको नि।
लु बिरामी यहाँ छन्। नयाँ मान्छे पनि तपाईँहरूलाई देखाउँछु ल। मेरो सानो भदा पिन्चुरे भदा कहाँ छन्? कान्छा खोइ? आमा लु रुँदैछ साथी हो, लु रुँदैछ। जानु सक्छौ? आमा लु अन्त यो हेर त आमा कति क्युट मान्छे रहेछ।
फ्ल्यासलाइट राख न।
चाहिँ आमाको दुध नआएर लेक्टोजन खुवाउँदैछौँ है साथी हो। क्युट मान्छेलाई चाहिँ यहाँ
यतापट्टि
क्युट मान्छे यहाँ लेक्टोजन खाँदैछ। पछि हेर्नुहोस् न, म त जन्मिने बित्तिकै यस्तो खाइन्छु भनेर जन्मिने बित्तिकै होइन। ल
उनीहरू त हेर्नु त कस्तो छ हौ।
ल आ आ आ
होइन, अब आफ्नै बारेमा डन भइदियो।
आ आमै मुख पो पड्काउँछ त। अरे जाँठा।
सक्नुहुन्छ?
लु
अनुष्काजी।
लु खुवाउनु पर्यो नि सानो मान्छेलाई यसरी। यहाँ जमुनाले बोकिरहेछ। यिनीहरू यहाँ छन्, बाउ ऊ माथि छन्, बाउ ऊ माथि छन्, कान्छा ऊ माथि छन्। कान्छा खुसी लागिरहेछ
खुसी लागेको छ है आज त।
भने जस्तै भयो होइन?
अँ।
यिनीहरूले छोरा, यसले छोरै भन्थ्यो अरे नि त होइन?
हामीले छोरै भनेको नि त।
अरे छोरा जन्मेर खुसी भएको छ कान्छा।
अँ।
बुहारी यहाँ सुतिरहेछ। अब आज चाहिँ यहाँ बेड खाली छ, अब हामी चाहिँ यहीँ सुत्नु पर्ने हुन्छ होला है साथी, थाहा छैन है कहाँ सुत्छौँ है, तर यहीँ सुत्छौँ कि ओछ्यान चाहिँ बोकेर आएको छौँ, थाहा छैन कसको। ए तिमी थियौ न त्यतिखेर उषा जन्मिँदा। आमामामा, कहाँ यति बेड थियो कि थिएन हौ? यहाँनिर उषा तेर्सो राखेको थियो होइन, यहाँ थियो।
कोठामै बस्छ।
अँ यहीँ तेर्सो बेड थियो। सोनी र म यहाँ भुइँमा सुत्थ्यौँ। आमा कति उसले नि। Good morning. छोरा गुड मर्निङ, गुड मर्निङ। हामी चाहिँ भर्खर भर्खर उठेर जिङदिङ जिङदिङ हस्पिटलबाट अब चाहिँ घर लागेकै साथी हो। कपालको हालत यस्तो भइरहेछ। अब जमुनाले भारी बोकिरहेछ।
हिँडेको अब बस्दै
ऊ कान्छी, म जेठी। जेठी भनेको अलिक रेस्पेक्ट हुन्छ साथी, यसरी जेमा पनि
मान्छे भनेको यसरी गाह्रोसँग गाडी बोक्नु लाउँछन्।
गाह्रो छ। जे पनि अलिक कान्छीले गर्नुपर्छ होइन।
त्यही त।
अनि यहाँ चाहिँ अलि अलि घाम लागिरहेको छ है साथी। अहिले चाहिँ हस्पिटल डाँडाबाट आमा हामी चाहिँ घर हिँडेको। ओइ जमुना, यो त सबै इँटा लागेछ नि त हौ।
हजुर,
अनि माथिको भवन त
मैले अस्ति देखेको।
म हस्पिटलमा आएको धेरै भएको छ हौ, तर आज भन्नुपर्दा साँच्चीकै भोक लाग्यो। अब गएर के खान्छ खाऊँ?
के खानु, म त तातो पानी खान्छु, पेट दुख्छ कि
तातो पानी त खानु पर्यो, अनि के खानुपर्छ होला। भिडियो चाहिँ मैले अस्तिदेखिको जोड्दै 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 गर्दैछु है साथी हो। यहाँबाट पो म्याङलुङ बस पार्क चाहिँ राम्रो देखिँदो रहेछ हौ।
बस पार्क है, पुरानो बस पार्क,
ए यो त साँच्चै पुरानो नि होइन, नयाँ त उता बनेको छ।
पुरानो बस पार्क हो यो, नयाँ चाहिँ उता बनाएको छ अहिले भन्नुपर्छ।
पुरानो बस पार्क, आँखा उपचार यहाँनिर छ साथी हो। हाम्रो हस्पिटल बसेर चाहिँ त्यतिकै जिउ होइन अलङ टलङ हुन्छ होइन। पाराले पानी ट्याङ्की, यो चाहिँ हामी पहिला पानी चोर्नु साह्रै राति राति आउँथ्यौँ। रातभर ल्याङ ल्याङ बस्थ्यौँ रोडमा छ्या। पानीको कति दुःख थियो त्यतिखेर। खाने टाइम भयो साथी हो। हस्पिटल आएँ, आएर गएर आएँ, आएपछि खाना पसल खोलेँ। अहिले आएर खानासाना पकाएर रेडी पारेँ। मलाई चाहिँ के खानु मन लागिरहेको थियो भने अस्तिदेखि यो खानु मन लागिरहेको थियो साथी हो। कस्तो खाउँ खाउँ लागिरहेको थियो। अनि म मात्रै नि खाने। यो चाहिँ मुलाको कस्तो मुखमा पानी आयो भन्दा भन्दै नयाँ मुलाको अचार, यो चाहिँ तल सम्झना बहिनीले ल्याइदिनु भएको थियो अस्ति। अनि आज मात्र यो खाने मौका मिल्दैछ। मैले अनि अस्ति सोमबारै मासु ल्याएको थिएँ, त्यतिकै जुठो परेर मासु नखाइ राखिरहेको थियौँ। अनि आज चाहिँ सक्यो। अनि यो मासु पकाएँ सुप राँगाको। अनि मेरो छोरीले चाहिँ फेरि खाँदैन नि, ऊ सेतो भात मात्र खान्छ। यो त अलिकति पसेको उसलाई त मन पर्दैन अरे। मलाई चाहिँ कस्तो खाउँ लागिसकेको छ। यस्तो कति मिठो हुन्छ, उहिले साह्रै खाएर होला, साह्रै मिठो लाग्छ साथी। कति मिठो राखेको सिन्की चाहिँ। यो त मैले त कोदोको ढेँडो नै मनपर्छ। अनि यो चाहिँ उहिले हामी चकचिक्वा भन्नुहुन्थ्यो आमाले, यो नै मनपर्छ। एउटा खाँदा मिठो छ मासुको सुपमा मिसाएर यसरी। यो त अदुवा मिठो र
कत्रो।
त्यसै खा त। म त यति लगाएको छ सबै खाइसक्छु त। यो अचारसँग त छ।
मिठो भयो नानी? अनि हेर्नु न साथी, क्ले ल्याएको, यसपालिको क्ले त सब यसले नै सकाउन आँटेको छ। आउँछ अर्को माग्छ, अर्को माग्छ। अनि यहाँ के के बनाउँदैछ। उहिले हामी माटोको बनाउनु पर्थ्यो, अहिले यसरी रेडी आउँछ। यसले जे बनाउँदा नि भयो होइन। उहिले हामी चाहिँ चिम्टे माटोको पुरै बनाउनु पर्थ्यो। अहिलेको बच्चाहरूले कति सुविधा छ भने नि यस्तो छ। हेलो भनिदिनु न एकचोटि भाइ म यहाँ। हेलो ल। अनि यहाँ बसिरहेको छ। उसको मम्मी चाहिँदैन, फेरि म भएपछि उसको मम्मी उसलाई चाहिँदैन, खालि फुपू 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 फुपूको प्यारो भदा भएको छ। अनि त्यस पछाडि मौसम पनि चिसो चिसो छ। अघि बिहान एकछिन गर्मी होला जस्तो नि भएको थियो, अहिले चाहिँ चिसो चिसो मौसम छ। अनि मलाई चाहिँ मान्छेले हेर्दा चाहिँ अलिक कस्तो लाग्छ, यो मान्छे पसलमा के एक्लै बोलिराखेको चाहिँ होला भन्ने जस्तो लाग्छ, त्यही कारण। अनि अब रात पनि पर्नु आँट्यो, अब बेलुका के बनाइ खानुपर्ने के गर्नुपर्ने थाहा छैन भन्दै यो भिडियो चाहिँ मैले अस्तिदेखिको होला हौ, मेरो भिडियो कहिलेदेखिको छ, आज चाहिँ म अपलोड गर्छु। किन अपलोड नगरेको भन्दाखेरि हाम्रो नेटै नचलेर नि साथी म भिडियो अपलोड गर्नै सकेको छुइनँ, डाटा पनि राम्रो चल्दैन, त्यही भएर आज चाहिँ भिडियो अपलोड गर्छु म। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone.